दर्शकबिनहरू नमस्कार। आज भने हामी तपाईहरुमाझ निकै नै एकजना व्यक्ति विगत एक वर्षदेखि चाहिँ सम्पर्कविहीन हुनुभएको छ, जहाँ सुर्खेतका मदन रावत विगत एक वर्षदेखि चाहिँ सम्पर्कविहीन हुनुभएको थियो। आज उहाँको दिदी हामी बिमला विष्ट, हामी उहाँसँग चाहिँ उहाँको दिदीले मेरो भाइ हराएको हुनाले कहीँ भेटिहाल्छ कि भनेर चाहिँ उहाँले हामीलाई खबर गर्नुभएको थियो हैन।
बिमला विष्ट।
खबर गरिसकेपछि हामी उक्त ठाउँमा आएर उहाँको भाइ कसरी हराउनु भएको थियो, कति भयो सम्पर्कविहीन भएको, हामी उहाँसँग चाहिँ प्रत्यक्ष कुराकानी गर्नेछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो नाम बिमला विष्ट,
तपाईँको नाम चाहिँ? बिमला विष्ट। घर चाहिँ कहाँ तपाईँको?
मेरो बर्दिया ठाकुरद्वारा, सुर्खेत।
बर्दिया हो। माइती घर चाहिँ कहाँ? सुर्खेत हो।
हजुर।
अनि हराउनु भएको चाहिँ तपाईँको भाइ होइन?
हजुर,
भाइको नाम के हो?
मदन रावत।
मदन रावत।
हजुर।
अनि अहिले चाहिँ कति महिना जति भयो हराउनु भएको?
अहिले अब एक वर्ष पुग्न लाग्यो हेर्नु, पुग्न लाग्यो।
एक वर्ष पुग्न लाग्यो। अघिल्लो वर्ष चाहिँ कुन महिनामा चाहिँ तपाईँहरूसँग सम्पर्क अथवा फोन सम्पर्कहरू हुन्थ्यो?
तिजमा भएको थियो कुरा, भएको थियो कुरा
तिजमा भएको थियो। अनि त्योभन्दा पछि कहाँ जानुभयो केही पनि थाहा छैन।
थाहा छैन। गुजरात आयो, गुजरात भिनाजु आएको ठाउँमा कुरा गऱ्यो। म नि हात भाँचिएको थियो हेर्नु, यहाँ दबाई सबाई गर्ने गएर पठाएँ ठुलो दिदी पठाउँ। अनि आमा बितेबाटै खोइ यसको मन के भयो के भयो अब थाहै छैन। त्यहाँबाट गयो।
अनि तपाईँको भाइ चाहिँ कति वर्षको हुनुहुन्छ?
अब मभन्दा कान्छो, अब यही देखिरहनु भयो, मभन्दा कान्छो एक वर्षको।
मतलब 30-35 वर्षको भयो होइन?
त्यत्तिकै भएको छ।
अनि घरमा चाहिँ परिवार, श्रीमती, छोराछोरी कोही हुनुहुन्छ कि हुनुहुन्न?
छ, एउटा छोरो छ, 16 वर्षको।
16 वर्षको छोरो हुनुहुन्छ।
अब यही अब साउनमा 16 वर्ष पुग्छ।
ए, अनि घरमा चाहिँ अरू श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
कोरिया छैन। कोरिया
श्रीमती बाहिर देश हुनुहुन्छ होइन अहिले चाहिँ। भनेपछि उहाँ चाहिँ यो इन्डियामा आइसकेपछि अहिले एक वर्ष भयो सम्पर्कविहीन भएको, कुनै पनि सम्पर्क अहिलेसम्म हुनुहुन्न होइन?
नै छैन, छैन।
ए,
त्यो भेटाइदिन्छ कि मेरो भेटिन्छ कि मेरो भाइ भनेर दिन रात होइन रोएर बसेकी छु म। रातभरि निन्द्रा लाग्दैन, रातभरि रुन्छु मात्रै, त्यसको फोटो हेर्दै रुन्छु हेर्नु।
अनि उहाँको अवस्था चाहिँ कस्तो थियो? अलिकति मानसिक अवस्था अलिकति गुमेको अथवा असन्तुलन कम भएको होइन, त्यस्तो थियो कि खासमा कसरी सम्पर्कविहीन हुनुभयो त उहाँ चाहिँ?
अब त्यस्तो त अब त्यो केही थिएन। अब टेन्सन त त्यसको जति टेन्सन कसैलाई छैन, टेन्सन धेरै छ त्यसलाई। अब साथमा श्रीमती पनि छैन, साथमा छोरा पनि छैन, अब आमा पनि हुनुहुन्न, एक गाँस खाना खाने दिने मान्छे पनि छैन त, छैन। खोइ कहाँ त्यसको मनैले काममै गरेको छैन कि जस्तो लाग्छ अहिले, थाहै छैन।
भनेपछि एक वर्ष भयो अहिले कुनै पनि सम्पर्कमा छैन होइन?
छैन।
अनि लास्ट पटक चाहिँ तपाईँहरूसँग फोन सम्पर्क हुँदाखेरि चाहिँ उहाँ कुन ठाउँमा हुनुहुन्थ्यो?
गुजरात होइन, गुजरात हो, भिनाजुको ठाउँ
गुजरात। तपाईँको भिनाजु सँगसँगै हुनुहुन्थ्यो उहाँ चाहिँ?
हुनुहुन्थ्यो। हुनुहुन्थ्यो। भिनाजुको मोबाइलबाटै फोन गरेको, दिदी म आइहालेँ भनेर भने। मैले सन्चो भएको थिएन, किन आइस यति छिटै भनेर भने। एक महिना पनि बसेन, आइहाल्यो। अब खोइ त्यहाँ एक महिना भिनाजुबाट काम गऱ्यो, भिनाजुले लगाइदिनु भयो होटलमा। त्यही त दारू पिउने मान्छे।
ए, दारू पनि खानुहुन्थ्यो उहाँले चाहिँ?
खान्छ दारू त खान्छ त भने कन्टिन्यू चाहिँ दारू त पिन्छ। पहिला थिएन त्यस्तो, अब अहिले आमा बितेबाट यस्तो भयो लास्टै।
ए, धेरै धेरै दारू पिने, अल्कोहल पिइसकेपछि आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ नसक्ने।
धेरै भइगयो आमा बितेबाट। केही छैन, केही छैन, मरिहाल्छ जस्तो छ, पातलो यस्तै छ हेर्नु, लट्ठी जस्तै पातलो पातलो छ। अनि त्यही टेन्सन लाग्छ, उठ्नै सक्थेन। यहाँ मैले हस्पिटल गरेर पठाएकी हुँ, उठ्नै सक्थेन। त्यसकै टेन्सनले ज्यादा टेन्सन, एकातिर आमाको टेन्सन छुट्टै थियो, झन् अब त्यसकै टेन्सनले दिन रातै राति दिदी दिदी म आइहालेँ भन्छ। त्यही भएर सपना देख्नु लाग्यो नराम्रो नराम्रो।
तपाईँले रातिको चाहिँ सपना देख्नुहुन्थ्यो तपाईँले?
12 बजे हेर्नु, 12 बजे आज रातभरि सुते होइन, रातभरि 3-12 बजीबाट उठेको, 12 बजे बसेर लगै रात काटेँ, 3 बजीसम्म बसेँ, 4 घन्टा 1 घन्टा सुतेँ हेर्नु।
दर्शकबिनहरू हेर्नुहोस् त, अहिले एक वर्ष भयो सम्पर्कविहीन हुनुभएको उहाँ चाहिँ मदन रावत। अहिले जो उहाँको दिदी चाहिँ अहिले पुरा राति सपना पनि देख्नुहुन्छ। हेर्नुहोस् त, अहिले सम्पर्कविहीन भएको चाहिँ एक वर्ष भइसक्यो। यदि तपाईँहरू गुजरातको एरियामा कोही नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उहाँलाई हामीले उहाँको तस्बिर पनि तपाईँहरूमाझ राखेका छौँ। हामीले त्यो तस्बिरमा भएको व्यक्तिलाई तपाईँहरू कोही कसैले चाहिँ देख्नु या भेट्नु भएको छ भने हामीलाई जुन दिएको नम्बरमा चाहिँ सम्पर्क गरिदिनु हुन हामी विनम्र आग्रह गर्न चाहन्छौँ। अहिले हेर्नुहोस् त, घरमा आमा हुनुहुन्न, छोरा चाहिँ उहाँको 16-17 वर्षको छ। अहिले दिदीहरू भाइको आश गरेर बस्नु भएको छ, आउँछ कि भनेर। राति सपना पनि हेर्नुहुन्छ, हेर्नुहोस् त, देख्नुहुन्छ राति सपना पनि न।
त्यही हो जेठो
तर के गर्नु अहिलेसम्म यदि तपाईँ मदन रावतजी, तपाईँ यदि यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने हामीले दिएको स्क्रिनमा तपाईँले नम्बर पाउनुहुनेछ, त्यो नम्बरमा सम्पर्क गरिदिन हामी विनम्र आग्रह गर्न चाहन्छौँ। हेर्नुहोस् त, अहिले दिदी भने निकै नै रोइराख्नु भएको छ तपाईँको मायाको लागि। हेर्नुहोस् त, अब अन्तिममा चाहिँ जो जति हेर्दै हुनुहुन्छ हैन, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गुजरातको एरियामा अथवा भारतको अन्य ठाउँको एरियामा तपाईँको भाइ हुनुहुन्छ भने तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
भेटाउनु भयो भने त्यही नम्बरमा फोन गरेर मेरो भाइलाई केही गरी मलाई फोन गरिदिनु होला। भेटाइदिए भने मलाई धेरै म खुसी हुनेछु। त्यसको फोटो हेर्दै दिन रातै म रोएकी छु। आमा भइदिए कति खोज्नु हुँदो भन्नु हुँदो, कोही छैन, हामी हो हेर्नु। आमा भनेपछि भाइ भन्यो भने हामी हो, जेठो भाइ हो। त्यसकै मुहार हेर्छु दिन रातै झल झल झल, सपनामा त दिन कन्टिन्यू आउँछ हेर्नु, सपनामा आउँछ दिदी आइहाल्यो भने हिजो रातभरि 12 बजे सुत्दै सुतेन र उठेर ऊ पर पर गएँ बाटोमा हेर्नु हेर्नु आयो भनेर हेरेर निन्द्रै लागेन, रातभरि सुतेन हेर्नु, छर्लङ्गै रात काट्ने 3 बजे उठ्यो सुतेको हुँ।
हुन्छ, अहिले भने छुट्टिन्छौँ हामी तपाईँहरूमाझ।